सम्पूर्णजनाले चाहिँ हेरिदिनु होला र सो सबैभन्दा स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ सम्पूर्णजनाको एटेन्सन छ भनेर ग्र्याब गर्नलाई सम्पूर्णजनाले केही न केही रियाक्सन पठाइदिनु होला। Then we will start the workshop. So अब let's start it. सबैभन्दा पहिला welcome to the world of the generative AI। र जेनेरेटिभ एआई भनेको चाहिँ 2022मा आएको एकदमै न्यू फिल्ड हो, अब जसले नेक्स्ट जेनेरेसनको बारेमा डिसिजन लिँदैछ। सो जेनेरेटिभ एआईको स्टार्टिङ चाहिँ 2022मा 2022को नोभेम्बरमा च्याट जिपिटीको लन्चसँगै भएको थियो र यसले एउटा न्यू हिस्ट्री क्रिएट गरेको थियो। यो एउटा सबैभन्दा फर्स्ट यस्तो प्लेटफर्म बन्यो जसले लन्च भएको 5 दिनमै 1 मिलियन युजर प्राप्त गरेर 2 महिनामा चाहिँ 100 मिलियन युजरसम्म पुगेको थियो र वर्ल्डमा चाहिँ न्यू इभ्यालुएसन ल्याएको थियो। सो अब यसै गरी जेनेरेटिभ एआई त आयो भने चाहिँ अब मार्केटमा हामीले देख्न सक्छौँ AI is eating your job now भनेर सम्पूर्ण ठाउँमा सुन्न सक्छौँ। जस्तै आइबिएमकै कुरा गर्ने हो भने आइबिएमले रिसेन्ट 2023बाट लिएर अहिलेसम्म 7,800 रोललाई एआईले रिप्लेस गरेको छ। यसै गरी मेटा, एमाजोन, गुगल सम्पूर्ण ठाउँमा एआईले सम्पूर्ण रोललाई रिप्लेस गर्दैछ। र अब यसै गरी अहिले हेर्ने हो भने जो नर्मली हाम्रो सर्च इन्जिन गुगल थियो या इन्टरनेटको एरामा जो चल्थ्यो त्यो सम्पूर्ण चाहिँ एआईले चेन्ज हुँदै गइरहेको छ। You can see ChatGPT, Perplexity, Claude सम्पूर्ण चाहिँ हाम्रो ट्रेडिसनल इन्टरनेटको एरा गुगललाई या अरू सम्पूर्ण चिजलाई रिप्लेस गर्दैछ। सो अब यसले के बुझ्न सकिन्छ भने चाहिँ अब जेनेरेटिभ एआईले एउटा वर्ल्डमा न्यू रिभोल्युसन ल्याउँदैछ भनेर। अब एउटा फन फ्याक्ट चाहिँ के छ भने चाहिँ जब डिसअपियरिङ वर्ल्डमा कति ऱ्यापिडली हुँदैछ भनेर चाहिँ हामीसँग लाइभ डेटा छ। वर्ल्ड इकोनोमिक फोरम भन्छ जसले वर्ल्डको सम्पूर्ण जबको बारेमा चाहिँ स्टडी गर्छ र गोल्ड स्मिथ स्न्याक भन्ने फोरम छ। यहाँ तपाईँहरू डाटा हेर्न सक्नुहुन्छ। एआईले यतिको जबहरूलाई चाहिँ रिप्लेस गरिसकेको छ। 2025मा हेर्नु भने 85 मिलियन जबहरूलाई चाहिँ एआईले रिप्लेस गरिसकेको छ। र अब यसकै अर्को साइड हेर्ने हो भने सम्पूर्ण चिजको दुईवटा साइड हुन्छ, सिक्काको दुईवटा साइड भएपछि सम्पूर्ण चिजको। अब यसको अर्को साइडमा हेर्ने हो भने जेनेरेटिभ एआईले 97 मिलियन नयाँ जबहरू क्रिएट गरेको छ, न्यू अपर्च्युनिटीहरू क्रिएट गरेको छ। So we have to grab this opportunity now. अब एउटा फेमस कोट छ जसले वर्ल्डको सबैभन्दा ठुलो कम्पनीको सिइओ इन्भिडियाको सिइओले भन्नुभएको छ, AI is not gonna to replace you but the person who will use AI better than you is gonna to replace you। र यो चाहिँ एकदमै सही कुरा हो। र हामीले ट्रेडिसनली कम्पनी र न्यू कम्पनीको स्ट्रक्चर हेर्ने हो भने ट्रेडिसनल कम्पनीमा चाहिँ माथि एउटा हेड हुन्थ्यो र त्यसपछि पिपलहरूको चेनले थ्रु काम हुन्थ्यो। तर अब न्यू एराको एआई कम्पनीलाई हेर्ने हो भने चाहिँ एआईको चेनले माथि एउटा फाउन्डर हुन्छ र तल एआईको चेनले वर्क गर्दै हुन्छ। र अहिले वर्ल्डको डेटा नै हेर्ने हो भने चाहिँ सिङ्गल पर्सनले एउटा युनिकर्न चाहिँ बिल्ड गरेको डेटा चाहिँ देखिन सकिन्छ। सो अब एआई रेस चाहिँ लाइभ छ। 2023मा एआई रेस सुरु भइसकेको थियो र अहिलेसम्म चाहिँ एआई रेस लाइभ छ। So be the first comer। यो रेसमा अहिले त्यति अगाडि बढेको छैन एआईको race. So you can be the first comer and join the AI race and revolution in next generation. So अब मेरो इन्ट्रोडक्सन दिनको लागि चाहिँ म चाहिँ हिमाल बडु र मैले चाहिँ जेनेरेटिभ एआई र मेसिन लर्निङको फिल्डमा 3 वर्षभन्दा बढी डिप स्टडी गरेको छु र यो फिल्डमा बिल्ड गरेको छु, ब्रेकडाउन र एआईका सम्पूर्ण कन्सेप्टहरूलाई मास्टर गरेको छु भन्न सक्छु। र जबदेखि च्याट जिपिटी लन्च भएको थियो, च्याट जिपिटी धेरै न्युली लन्च भएको थियो, from that time I started in the field। So मेरो ओरिजिन चाहिँ यो फिल्डमा जब च्याट जिपिटी लन्च भएको थियो त्यो बेला सबै चिज चाहिँ चेन्ज हुँदै थियो। ChatGPT is gonna to change the world। त्यो बेला चाहिँ एउटा 2023मा एउटा फेमस आर्ट कम्पिटिसन भएको थियो जसमा फर्स्ट प्राइज चाहिँ एआई जेनेरेटेड इमेजले लिएको थियो। सो र त्यो बेलादेखि नै एउटा वर्ल्डमा न्यू कन्सेप्ट आइसकेको थियो कि AI is gonna to replace everything भनेर एआई एक्सप्लोर हुँदै थियो। धेरै पिपुलहरू यसलाई साइडलाइनको खोज्दै थिएँ। तर त्यो टाइममा चाहिँ मैले I think that I should go in this field भनेर जेनेरेटिभ एआईको फिल्डलाई स्टडी गरेँ, यसको आर्किटेक्चरलाई स्टडी गरेर यो आर्ट सिस्टमहरूलाई रियली बिल्ड गरेको छु। So here are some of my work what I have build. So recently 2023मा job AI newly lunch भएको थियो, at that time I have founded the Himal Wix. यो एउटा print on demand e commerce platform थियो। यो प्लेटफर्मको थ्रुबाट हामीले अराउन्ड 26 मन्थ चाहिँ मैले चलाएँ, जसमा मैले 20,000भन्दा बढी अर्डर चाहिँ डेलिभर गरेको थिएँ र 2025को इन्डिङतिर चाहिँ यो कम्पनीलाई चाहिँ मैले जर्मनको एउटा फेमस कम्पनीसँग बेचिदिएँ, एक्जिट गरेँ। र यहीसँग मैले विभिन्न सोसियल मिडियाको लागि अटोमेसन सिस्टमहरू बिल्ड गरेर अहिले सबैभन्दा रिसेन्टली चाहिँ एआई हेलुसिनेसन डिटेक्सन सिस्टमको एलएलएममा काम गर्दैछु। So what is hallucination detection system भने चाहिँ सम्पूर्ण एआई, आजकलको एआईले चाहिँ आन्सर त दिँदैछ, तर एआईले हामीलाई धेरै रङ आन्सर दिन्छ र धेरै ठाउँमा एआईले एकदमै इनएक्युरेसी आन्सर दिन्छ। सो हेलुसिनेसन डिटेक्सन सिस्टम भनेको हाम्रो यस्तो सिस्टम हो जसले एआईले गलत दिएको आन्सरलाई एआईलाई नै सिकाउँछ कि यो आन्सर गलत छ र यसलाई सही गर्नुपर्छ भनेर। अहिले यो वर्ल्ड लिडिङ प्रोजेक्टमा चाहिँ हामी काम गर्दैछौँ र सुनली यो प्रोजेक्टलाई चाहिँ हामी नेपालबाट धेरै छिटो लन्च गर्न गइरहेका छौँ, एआई हेलुसिनेसन डिटेक्सन सिस्टम भनेर। सो अब केही special recognition what I have got भनेर रिसेन्टली चाहिँ 2025मा इन्टरनेसनल कम्प्युटर साइन्स कम्पिटिसन भएको थियो, जसमा bronze medalist with global rank of 96 rank चाहिँ मैले प्राप्त गरेको थिएँ। यसै गरेर आइआइटी दिल्लीको बिकम फेस्टिभल 2026मा I was the one of the people who have been invited to attend it from Nepal. र यसै गरी 2023बाट एआई जर्नलिस्टको रोलमा काम गरेर एआईले के गर्दैछ भनेर एआईले ल्याएको सम्पूर्ण रिभोल्युसनलाई नोट चाहिँ गरिराखेको छु मैले। सो अब let's introduce every people present here to our course AI for everyone workshop. So अब यो वर्कसप चाहिँ हाम्रो 7 डेजको वर्कसप हुन्छ, जसमा हामीले 7वटा रियल स्किल सिक्छौँ र एआईको फिल्डमा ट्रान्सफर्मेसन हुन्छौँ। हामी हरेक दिन एउटा नयाँ चिज सिक्छौँ, नयाँ चिज बिल्ड गर्छौँ र यो वर्कसपमा चाहिँ हाम्रो ह्यान्ड अन ह्यान्ड हुन्छ। यो वर्कसपमा चाहिँ म यति भन्न सक्छु कि हामी प्र्याक्टिकली चाहिँ nothing is gonna to be only theory in this workshop, धेरै चिज चाहिँ प्र्याक्टिकल हुन्छ र यो 7 डेजको वर्कसपलाई चाहिँ हामी यसरी लिड गर्छौँ। सबैभन्दा फर्स्ट दिन चाहिँ जेनेरेटिभ एआई के हो भनेर जेनेरेटिभ एआईको फाउन्डेसनलाई बुझ्न खोज्छौँ। सेकेन्ड दिन चाहिँ हामी प्रम्प्ट इन्जिनियरिङलाई मास्टरी गर्छौँ र सम्पूर्ण फिल्डमा प्रम्प्ट इन्जिनियरिङलाई कसरी युज गर्न सकिन्छ भनेर हेर्छौँ। र थर्ड दिन चाहिँ एआईको प्रोडक्टिभिटी, एआईलाई प्रोडक्टिभिटीको फिल्डमा कसरी युज गर्न सकिन्छ भनेर हेर्छौँ। फोर्थ डेमा चाहिँ हामी AI for research and learning, एआईबाट हामी एउटा कम्प्लिटली स्ट्रक्चर्ड रिसर्च कसरी गर्न सक्छौँ र एआईबाट केही नै चिजलाई फास्ट लर्निङ कसरी गर्न सक्छौँ भनेर फोर्थ डेमा सिक्छौँ। फिफ्थ दिनमा एआई फर the creativity छ र यो सेक्सनमा हामी एआईबाट आफ्नो क्रिएटिभिटीको युज गरेर बेटर चिज चाहिँ कसरी बनाउन सक्छौँ, how can you gonna to make the image video from AI भनेर सिक्छौँ। सिक्स डेमा चाहिँ हामी भाइब कोडिङ सिक्छौँ, जो डे चाहिँ हामी एउटा भाइब कोड गरेर एउटा एप्लिकेसन बिल्ड गर्छौँ। र 7 डे चाहिँ हाम्रो फाइनल डे, प्रोजेक्ट डे र रोड म्याप डे हुनेछ। यसरी चाहिँ हामी हाम्रो 7 डेको वर्कसपलाई इन्ड गर्नेछौँ। र अब यो कोर्समा को हल्का ब्रिफमा जाउँ र first day first generative AI foundation, र यो डेमा चाहिँ हामी जेनेरेटिभ एआईको फाउन्डेसन के हो भनेर सिक्छौँ। जस्ट लाइक गर्न टु बी कुनै पनि चिजको फाउन्डेसन जबसम्म हामी राम्ररी मास्टर गर्दैनौँ तबसम्म त्यो चिजलाई हामी राम्ररी बुझ्न सक्दैनौँ। त्यही भएर फर्स्ट डे चाहिँ हामी टोकन्स, टेम्परेचर, रिजनिङ लेभल सिक्छौँ र टोकन भन्नाले एआईले कति शब्द बोल्छ भनेको, जसरी टेम्परेचर भनेको एआईको थिङ्किङ लेभल, एआईले कुन लेभलले सोध्छ भनेर या यो चिज चाहिँ हामी उ गर्छौँ। र फर इक्जाम्पल अब डे वानमा चाहिँ हामी कस्तो टुल युज गर्छौँ र कसरी अगाडि बढ्छौँ भनेर म हजुरहरूलाई प्रिभ्यू देखाउँछु। र डे वानमा चाहिँ हामी मेनली चाहिँ गुगल एआई स्टुडियोको युज गर्नेछौँ। सो डे वानमा चाहिँ गुगल एआई स्टुडियोमा गएर हामी गुगल जेमिनी डिफ्रेन्ट मोडलहरूको प्रयोग गरेर त्यो डिफ्रेन्ट मोडलहरूको भित्र गएर प्रिभ्यू हेर्नेछौँ र कुन मोडललाई युज गर्दा यसको कति टोकन युज हुन्छ र टोकन भनेको के हो र यसलाई प्र्याक्टिकली कसरी युज गर्न सकिन्छ। यहाँ टेम्परेचर छ। टेम्परेचर भनेको एआईको थिङ्किङ लेभल, एआईले टेम्परेचर घटाउँदा बढाउँदै यसले डिफ्रेन्ट पर्सनको जसरी सोच्छ। जस्तै एउटा टेम्परेचरमा एआईले एकदमै क्रिएटिभिटी र आर्टिस्टको जसरी सोच्छ भने एउटा टेम्परेचर राख्दा एआईले एकदमै टेक्निकल पर्सनको जसरी सोच्छ। यसै तरिकाले कुन टेम्परेचर राखेर के कारण काम गर्दा एआईबाट हामी बेस्ट आउटकम निकाल्न सक्छौँ भनेर सिक्छौँ। र यसै गरी थिङ्किङ लेभल, कुन कामको लागि एआईलाई हामीले कस्तो थिङ्किङ लेभल दिनुपर्छ भनेर सिक्छौँ। Because यदि हामीले यो चिज टेम्परेचर, थिङ्किङ र टोकन बुझ्दैनौँ भने जेनेरेटिभ एआईको फिल्डमा we are not gonna to move forward. यसै गरी जेनेरेटिभ एआईले हामीलाई आउटकम कसरी दिन्छ र आउटपुट कसरी दिन्छ भनेर सिक्छौँ। सो हामी अब जेनेरेटिभ एआईले हामीलाई एउटा आउटपुट कुन स्ट्रक्चरमा दिन्छ, यसको कोड एक्जिक्युसन हुनु पर्यो कि परेन, यसले कुन कुन फङ्सन कलिङ गर्नु पर्यो र यसलाई गुगल र इन्टरनेटबाट ग्राउन्ड सोर्स जोडेर कसरी ल्याउने, युआरएल कसरी ल्याउने भनेर डिफ्रेन्ट चिज सिक्छौँ। र यहाँ डिफ्रेन्ट मोडलहरूसँग हामीहरू खेल्छौँ फर्स्ट दिनमा चाहिँ जेनेरेटिभ एआईको। र योबाट चाहिँ हामीलाई जेनेरेटिभ एआईको फिल्डमा चाहिँ क्लियर हुन जान्छौँ। र यसै गरी सेकेन्ड डे चाहिँ, as you have decided, second day चाहिँ हाम्रो प्रम्प्ट इन्जिनियरिङको डे हुनेछ। So second day prompt engineering भनेको यो टर्म चाहिँ सुन्दाखेरि चाहिँ एकदमै टेक्निकल टर्म लाग्छ, तर प्रम्प्ट इन्जिनियरिङ भनेको सबैभन्दा सिम्पल तरिकाले भन्ने भन्दा एआईसँग कम्युनिकेट गर्ने तरिका हो। जस्तै हामीहरू एक अर्कासँग कम्युनिकेट गर्नलाई जस्तो ल्याङ्ग्वेज युज गर्छौँ, एआईसँग हामीले कम्युनिकेट गर्नलाई प्रम्प्ट इन्जिनियरिङ भन्ने प्रम्प्टिङ ल्याङ्ग्वेज युज गर्नुपर्छ। सो यो दिन चाहिँ हामी एआईसँग प्रम्प्टिङ गर्नको मास्ट्री गर्छौँ र एआईसँग कसरी हामीले बोलेपछि एआईबाट बेटर रिजल्ट आउँछ भनेर सिक्छौँ। र सबैभन्दा मेन चिज चाहिँ सिस्टम प्रम्प्ट भनेको के हो र युजर प्रम्प्ट भनेको के हो भनेर सिक्छौँ। जबसम्म हामीलाई सिस्टम प्रम्प्ट र युजर प्रम्प्टको बारेमा थाहा हुँदैन, तबसम्म एआईबाट एउटा स्ट्रक्चर्ड आउटपुट कहिले नै निकाल्न सक्दैनौँ र सिस्टम प्रम्प्टले मात्र हामीलाई हाम्रो एआईले एउटा ओर्केस्ट्रेटेड फर्ममा लग्छ। सो त्यो चिज सिक्छौँ र यो दिन हामी डिफ्रेन्ट एलएलएम टुलहरूलाई युज गर्नेछौँ। सो अब यसको लागि म अहिले प्रम्प्ट इन्जिनियरिङको सम बेसिक्सहरू यहाँ तपाईँहरूको अगाडि प्रेजेन्ट गर्नेछु। र सो जेनरली हाम्रो वर्ल्डको 90% पिपुलले च्याट जिपिटी हो या जेमिनाई हो या ग्रोक हो या डिपसीको कुनै नि एलएलएम युज गर्दा केही नि क्वेसन सोध्नु छ, मानौ मलाई एउटा एसे लेख्नु छ या ब्लग आर्टिकल लेख्नु छ भने 90% पिपुलहरूले लेख्ने प्रम्प्ट चाहिँ यस्तो हुन्छ। Okay, write the 150 word of the blog about the Gen AI and its revolution. यो चाहिँ हुन्छ हाम्रो 90% पिपुलहरूले लेख्ने प्रम्प्ट। र यो प्रम्प्टले लेख्दा पनि एआईले आन्सर त दिन्छ, तर एकदमै बेसिक आन्सर दियो एआईले। तर यो आन्सरलाई हामीले नेक्स्ट लेभल गर्दा सबैभन्दा पहिला प्रम्प्टिङको म तिनवटा पिल्लर भन्छु। जबसम्म तपाईँले प्रम्प्टिङको यो तिनवटा पिल्लरलाई फलो गर्नुहुन्छ, एआईले तपाईँलाई एकदमै राम्रो आउटपुट दिन्छ। सबैभन्दा फर्स्ट पिल्लर चाहिँ क्ल्यारिटी हुनु पर्यो। हामीले हामीलाई एआईले जति क्लियरली हामीले एक्सप्लेन गर्न सक्छौँ हामीलाई के चाहिएको भनेर, त्यति चाहिँ बेटर एआईले हामीलाई आन्सर दिन्छ। सेकेन्ड चिज चाहिँ, वेट अ मिनट, मेरो स्क्रिन त सेयर भइरहेछ नि?
सेयर भइरहेछ।
ओके, सो अब म कहाँ थिएँ भने चाहिँ एआई प्रम्प्टिङको चारवटा पिल्लर हुन्छ जहिले नि। सबैभन्दा फर्स्ट हुन्छ क्ल्यारिटी। तपाईँ एआईलाई कति क्लियरली आन्सर आफ्नो क्वाइजहरू राख्न सक्छ, एआईले त्यति राम्ररी हामीलाई आन्सर दिन्छ। र सेकेन्ड हुन्छ एआईलाई एउटा पर्फेक्ट रोलमा राख्नुहोस्। जबसम्म एआईले एउटा रोल पाउँदैन तबसम्म उसले जेनेरिक उ गर्छ, हामीलाई बिहेभियर गर्छ। थर्ड हुन्छ हामीले एआईलाई इन्स्ट्रक्सन दिनु पर्यो क्लियरली।
हामीले आखिर के चाहिएको हो र कस्तो टर्ममा चाहिएको हो र के चिज एआईले गर्नु परेन र के पर्यो भनेर क्लियरली हामीले एआईलाई इन्स्ट्रक्सन दिनु पर्यो र आउटपुटको स्ट्रक्चर दिनु पर्यो, कुन आउटपुटको स्ट्रक्चर हामीलाई चाहिएको हो। हामीले एआईलाई यस्तो सोच्नु पर्यो, एउटा सानो बच्चा हो जसलाई विश्वको सम्पूर्ण नलेज छ र यसले हामीले जति राम्ररी सोध्न सक्छौँ त्यति राम्ररी आउटपुट दिन्छ। सो यसको लागि म एउटा फर्मेट लेख्छु। सबैभन्दा पहिला एआईलाई एउटा पर्फेक्टली एउटा रोल दिनु पर्यो हामीले कुनै नि बेटर प्रम्प्ट लेख्नु छ भने। त्यसपछि चाहिँ हामीले एआईलाई, जस्तै अब म रोल दिइहाल्छु यहाँ। सो अब अहिले हामी ब्लग आर्टिकल लेख्दैछौँ भनेपछि you are the experience blog WRITTR writer who have DLA delivered the PRFACT perfect blog for 10 plus years of EXPERIENCE experience in known for your best work. यसरी हामीले एआईलाई एउटा रोल दिइसक्यौँ। अब एआईले रोल त पायो, अब एआईलाई हामीले एउटा ओब्जेक्टिभ दिने कि उसलाई हामीले यो रोल किन दियौँ र एआईले किन हामीलाई काम गर्दैछ। सेकेन्ड फर्मेट हुन्छ, पिल्लर हुन्छ ओब्जेक्टिभ। अब एआईले हामी एआईबाट के चाहँदैछौँ र एआईको ओब्जेक्टिभ के हो। So I am the blog WRITTR writer and I am WRITING writing the blog ARTH article for my audience who are 15 to 25 years of old FOUNDR founder. ल, अब हामीले एआईलाई एउटा ओब्जेक्टिभ नै दियौँ कि म एउटा ब्लग राइटर हुँ, म एउटा ब्लग लेख्दैछु र मेरो अडियन्स 15देखि 20 इयरको ओल्ड फाउन्डर हो भनेर। अब एआईले एउटा क्लियर इन्स्टिङ्क्ट पायो र अब यसैसँग हामी एआईलाई एउटा इन्स्ट्रक्सन दिन्छौँ। सो अब इन्स्ट्रक्सनको सेक्सनमा हामीले एआईलाई इन्स्ट्रक्सन दिन्छौँ कि एआईले हाम्रो ब्लग लेख्दा के के गर्नु पर्यो भनेर। सो फर्स्ट इन्स्ट्रक्सन दिन्छु म, write it in the form of the BULLET bullet points, use the SSRT short in HUMAN human tone, don't overuse the COMMA commas in put other points. र एआईलाई मैले एउटा क्लियर इन्स्ट्रक्सन नै दिएँ। सो अब एआईबाट हामीले कुन टाइपको आउटपुट चाहिन्छ भनेर त्यो आउटपुटलाई नि हामीले ओर्केस्ट्रेट गर्नु पर्यो। So write the OU output in the form of the LI form of the website blog and give it in the markdown format format, FORMAT format. ल, अब एआईलाई मैले यति दिइसकेपछि एआईले जो रिजल्ट अघि दिएको थियो त्योभन्दा चाहिँ बेटर रिजल्ट दिन्छ। अब अघिको हेर्ने हो भने चाहिँ एआईले टाइटल थियो "We are witnessing the scientific generative AI is too long in just tool for" भनेर एउटा बेसिक दिएको थियो। अब अहिले जो छ, अहिलेको एआईले एउटा ह्युमन टर्न दिएको छ, "Generative AI isn't coming, it's already your secret weapon. Let's skip the hype. You are 22, you are building something" भनेर यसले एकदमै ह्युमन टर्न दिइसकेको छ। र तर अब म हजुरलाई एउटा यस्तो टुलसँग
यो कुन एआईलाई दिएको प्रम्प्ट हो र किन दिएको?
यो चाहिँ एकैछिन म यसलाई पहिला राम्ररी प्रेजेन्ट गर्छु, त्यसपछि चाहिँ क्वेसनको सेक्सनमा हजुरलाई उ गर्छु है। न
होइन, यो
बिचमा फ्लो ब्रेक भएपछि हल्का डिफिकल्ट हुन्छ।
थाहै नदिकन अब त्यो त युट्युब
एआईलाई चाहिँ हामीले, हजुरले के भन्नुभयो?
यो प्रम्प्ट हामीले किन लेखेको अनि कुन एआईलाई लेखेको भनेर नि सर।
त्यो त थाहा हुनु पर्यो नि।
यो चाहिँ हामीले डिपसिक एआईलाई चाहिँ प्रम्प्ट लेखेका थियौँ। प्रम्प्ट चाहिँ किन लेख्यो भन्दाखेरि चाहिँ जस्तै हजुर र हामी अहिले कुरा गर्दैछौँ भने हामीलाई कुरा गर्नलाई शब्द चाहियो र प्रम्प्ट भनेको नि एआईसँग कुरा गर्ने तरिका हो। र त्यही भएर एआईलाई हामीले के चाहियो भनेर आखिर हामीले एआईलाई सम्झायौँ, त्यही भएर एआईले हामीलाई राम्रो आउटपुट दियो। प्रम्प्ट भनेको चाहिँ हजुरले धेरै ठुलो केही स्पेसिफिक टर्मलाई नलिएर एआईसँग जस्तै अहिले हजुर र म कुरा गर्दैछौँ, त्यसको लागि कुरा गर्दैछौँ, सेम त्यही तरिकाले मैले एआईसँग कुरा गरेँ, मलाई यो चिज चाहिन्छ भनेर, त्यही भएर अहिले चाहिँ हामीले प्रम्प्ट एआईलाई दिएको। अरू केही डाउट्स? र अब त्यसै गरी चाहिँ म हजुरलाई एउटा टुलसँग इन्ट्रोड्युस गराउँछु जसले हाम्रो जेनेरिक र एउटा एकदमै लो क्वालिटीको प्रम्प्टलाई चाहिँ एउटा अपस्केल लेभलको प्रम्प्ट बनाउन सक्छ। ल, यो टुल छ प्रम्प्ट क्राफ्ट भनेर, र चाहिँ यो चाहिँ मेरो कस्टम मेड टुल हो र जो नि पिपलहरू हाम्रो वर्कसप चाहिँ एटेन्ड गर्छ उहाँहरूलाई नि यो टुल प्रोभाइड गरिन्छ। अरू लाइभ इन्टरनेटमा चाहिँ यो टुल अहिले छैन प्रेजेन्ट। सो सबैभन्दा पहिला मैले यो टुलमा आएँ र यो टुलमा अहिले आफ्नो जो नि प्रम्प्ट मैले अघि लेखेको थियो, यो अहिले बेसिक प्रम्प्ट छ। यो प्रम्प्टलाई चाहिँ मैले यहाँ पेस्ट गरिसकेँ र अब यहाँबाट म चुज गर्छु मलाई कुन टाइपको आउटपुट चाहियो, story telling, marketing, creative, conversion, format यहाँ छ। र अहिले म एउटा ब्लग लेख्दैछु भने हल्का मलाई क्रिएटिभ टाइपको आउटपुट चाहियो, त्यही भएर म क्रिएटिभको अप्सनलाई चुज गर्छु र जेनेरेट प्रम्प्ट भन्छु। र अब यसले एकैछिनमा धेरै राम्रो प्रम्प्ट चाहिँ जेनेरेट गरेर दिन्छ। र यसै गरी हामी हाम्रो यहाँ कस्टम मेड प्रम्प्ट फर्मेटको लागि जस्तै कन्टेन्ट लेख्नु छ भने यहाँ गएर तपाईँ आफ्नो डिफ्रेन्ट प्रम्प्टहरूलाई नै एक्सप्लोर गर्न सक्नुहुन्छ। सो अब यो एआईले चाहिँ मलाई प्रम्प्ट चाहिँ दिइसकेको छ। अब म यो प्रम्प्टलाई गएर अघिको एआईमा टेस्ट गर्छु र हेर्छु र अघिको भन्दा कति बेटर आउटपुट आउँछ भनेर। सो अघिको आउटपुट थियो हाम्रो, र अघिको आउटपुटमा यो आउटपुट नै धेरै राम्रो थियो, तर केही न केही चाहिँ यो आउटपुटमा मिसिङ, हल्का ह्युमनको टर्न जो हुन्छ त्यो चाहिँ मिसिङ जस्तो थियो। सो अब यसलाई चाहिँ अहिले यसले हामीलाई एउटा स्टोरी टेलिङको what I wish someone told me when I was 12, so you have laptop, you have dream. र यसलाई मैले झन् सजिलो गर्नलाई हामी यसलाई अब एआईसँग नेपालीमा लेख्ने भन्न सक्छौँ। सो अब यसको लागि चाहिँ मैले केही गर्नु परेन। यहाँ यसको इन्स्ट्रक्सनको सेक्सन हुन्छ र इन्स्ट्रक्सनको सेक्सनमा चाहिँ फिफ्थ नम्बरमा चाहिँ म LANGUAGE language write WRIT write it in the NEPALI Nepali FORMAT form Nepali LANGUAGE language भन्छु। र अब यसले चाहिँ हामीलाई नेपाली ल्याङ्ग्वेजमा नि एकदमै राम्ररी दिन्छ। ल अब यसले के भन्छ, 22 वर्षको व्यवसाय सुरु गर्दा यो कुरा जान्नुपर्छ, तपाईँसँग एउटा ल्यापटप छ र एउटा सानो सपना छ। र अब यसले के भयो भने एकदमै हामीलाई बेस्ट ब्लग दियो र जसले मान्छेहरूको अटेन्सन साँच्चै ग्र्याब गरेर राख्न सक्छ। सो यो चाहिँ हाम्रो प्रम्प्टिङको बेसिक फर्मेट हो। यो हाम्रो प्रम्प्टिङको सबैभन्दा बेस्ट फर्मेट होइन, म यसलाई भन्छु प्रम्प्टिङको बेस्ट फर्मेट जो लेभल 1 को पिपुलले युज हुन्छ। तर कोर्सको बेला चाहिँ तपाईँलाई एआईको अरू प्रम्प्टिङ फर्मेटमा नि इन्ट्रोड्युस गराइन्छ र तपाईँलाई इन्टरमिडिएट लेभलको प्रम्प्ट इन्जिनियर चाहिँ तपाईँ कोर्सको इन्डमा बन्न सक्नुहुन्छ। सो अब थर्ड डेमा चाहिँ हामी एआई फर प्रोडक्टिभिटीको कुरा गर्छौँ। एआईलाई डेली लाइफको प्रोडक्टिभिटीमा कुन कुन ठाउँमा युज गर्न सकिन्छ भनेर। सबैभन्दा फर्स्ट चाहिँ यो दिन चाहिँ हामी एउटा 24/7 एआई एसिस्टेन्ट बिल्ड गर्छौँ जो हाम्रो इमेलसँग कनेक्ट हुन्छ, क्यालेन्डरसँग कनेक्ट हुन्छ, जो हामीलाई कोडिङ गर्न सक्छ, हाम्रो लागि लाइभ डाटा निकाल्न सक्छ र यो सम्पूर्ण चिज गर्छौँ र एउटा यो एजेन्टलाई बनाउँछौँ। र एआई फर प्रोडक्टिभिटी भनेको छ र एआईले हाम्रो डेली लाइफको चिज जस्तै एक्सेलमा होस् या प्रेजेन्टेसन बनाउनुमा होस् त्यसमा कसरी युज गर्न सक्छ भनेर टेस्ट गर्छौँ। सो सबैभन्दा पहिला चाहिँ एउटा हामी एआईबाट प्रेजेन्टेसन बनाएर हेर्छौँ र त्यसपछि चाहिँ म हजुरहरूलाई एआई एसिस्टेन्टलाई देखाउँछु। सो अब मलाई प्रेजेन्टेसन बनाउनु छ, अब प्रेजेन्टेसन बनाउनलाई नि मलाई चाहिन्छ प्रम्प्ट। सो अब प्रम्प्ट लेख्न त मलाई टाइम लाग्छ, धेरै लामो या झ्याउ लाग्छ, त्यही भएर हामी यो टुलको प्रयोग गरेर एकदमै राम्रो प्रेजेन्टेसनको लागि नि प्रम्प्ट लेख्न सक्छौँ। सो सबैभन्दा फर्स्ट चाहिँ म यो टुलमा गएर अब लेख्छु। So I want to make the 8 page slide in the TOPI topic of the FUTUR future of KATHMANDU MANDU Kathmandu. ल, यो चाहिँ अब मैले एउटा सबैभन्दा बेसिक प्रम्प्ट दिएँ र यस्तो प्रम्प्ट चाहिँ हाम्रो धेरै मान्छेहरूले दिन्छन्। र अब यो हामीलाई यो नि हामीलाई यो हामीले चाहिँ अहिले यो हामीले चाहिँ एनालाइटिकल फर्ममा, किनकि अब यसमा रिजनिङको युज हुन्छ। त्यही भएर अब मैले यो फर्ममा चाहिँ हाम्रो एआईलाई प्रम्प्ट चाहिँ लेख्न भने अब एआईले धेरै छिटो प्रम्प्ट लेख्छ र त्योबाट चाहिँ हामी प्रेजेन्टेसन एआईबाट कसरी बनाउन सक्छ भनेर हेर्छौँ। र अब यसको लागि चाहिँ म गुगलको जेमिनाई भन्ने टुलको युज गर्छु हाम्रो प्रेजेन्टेसन बनाउनलाई। अन्य धेरै थुप्रै टुल छन्, तर गुगलको जेमिनाई अहिले यो केसमा युज केस बेस्ट हुनसक्छ हामीले एआईबाट प्रेजेन्टेसन बनाउनुको लागि। सो म एउटा नयाँ नयाँ च्याट खोल्छु र यहाँबाट गुगलको क्यानभस भन्ने फिचरलाई सिलेक्ट गर्छु र अहिले मैले कपी गरेको प्रम्प्टलाई चाहिँ यहाँ पेस्ट गरिदिन्छु। र अब एआईले आफ्नो काम गरेर एकैछिनमा प्रेजेन्टेसन बनाउँछ र त्यो हामी एकछिनमा आएर हेर्छौँ। र त्यो बेलासम्म हामी हाम्रो 24/7 एआई एसिस्टेन्टलाई हेरौँ त है। सो यो हो रोमी, मेरो 24/7 एआई पर्सनल एसिस्टेन्ट। ल, अब यसले के के गर्न सक्छ भनेर त्यो त अब मैले भनिसकेँ। जसले यसले मेरो एक्सेललाई ह्यान्डल गर्छ, यसले मेरो इमेललाई, क्यालेन्डरलाई, सबैलाई ह्यान्डल गर्न सक्छ। सो अब एउटा लाइभ डेमो हेरौँ। म अब यसलाई आस्क गर्छु, "Hey Romi, is there any unread message in my mail box and is there any schedule in my CALENDR calendar?" अब मैले यसलाई चाहिँ सोधेँ, मेरो इमेलमा कुनै अनरिड इमेल छ या मेरो आजको सेड्युल के छ भने। अब यो एआई एसिस्टेन्टले मेरो जिमेल र मेरो क्यालेन्डर दुइटैलाई खोलेर अब त्यहाँबाट इन्फर्मेसनलाई एक्सट्र्याक्ट गर्दैछ र योसँग मेरो त्यसको एक्सेस छ। र यो एजेन्टले अरू के गर्न सक्छ भने चाहिँ यस्तो एसिस्टेन्टहरूले 24/7 इन्टरनेटबाट लाइभ डाटा लिएर तपाईँको लागि लाइभ रिसर्च गर्न सक्छ र तपाईँको इमेलहरूलाई चाहिँ अलरेडी यसले आफै रिप्लाई नै गर्न सक्छ। र अब यसले चाहिँ अहिले खोज्दैछ। सो अब यसले चाहिँ पाइसक्यो, थ्रीवटा अनरिड म्यासेज छन् र दुईवटा सेड्युल छन् भने थ्रीवटा म्यासेज यो तिनवटा इमेल एड्रेसबाट आएको र क्यालेन्डरमा जो 8 to 7 to 8 PM AI for everyone workshop, जो अहिले हाम्रो वर्कसप छ, त्यो सेड्युल अहिले रनिङ छ। र यसै गरी 9:30मा प्रोडक्ट लन्चको एउटा अर्को सेड्युल छ भनेर देखायो। सो अब यो चाहिँ यो चिज छ। र अब यो एजेन्टले अरू के के गर्न सक्छ भने चाहिँ, so give me the live 24 hour TRENDING trending AI news. So अब यसले मलाई अब अहिले लाइभ इन्टरनेटमा जान्छ र 24 आवरको न्युज के ट्रेन्डिङ हुँदैछ एक्समा, ट्विटरमा, त्यहाँ सबै सर्च गरेर दिन्छ। सो अब यसको लागि चाहिँ टाइम लाग्न सक्छ। सो त्योभन्दा पहिला हामी अहिले एआईले हाम्रो लागि बनाएको प्रेजेन्टेसन हेर्नेछौँ। सो यसले नि बनाएको छैन, यसले हामीलाई एउटा आउटपुट फर्मेट दिएको छ। सो अब यसले हामीलाई आउटपुट फर्मेट दिएको छ र अब हामी यहाँबाट वेब एपको थ्रु चाहिँ यो बनाउँदैछौँ र यो एकैछिनमा बनिहाल्छ। त्यति बेलासम्म हामी रोमीले हामीलाई आन्सर दियो हेरौँ। ओके, यसले हामीलाई आन्सर दिइसकेको छ। "I haven't access to live browser." Okay, FAT fix that. So अब अहिले यसले एपिआई कलिङबाट त्यसलाई गर्छ। र अब यसै गरी हामी हाम्रो डेको हाम्रो फोर्थ डेमा चाहिँ मुभ गरौँ। फोर्थ डेमा चाहिँ हामी के सिक्छौँ भनेर। सो फोर्थ डे चाहिँ छ AI for the research and learning। र यो दिन चाहिँ हामी एआईबाट कसरी रिसर्च गर्न सक्छौँ र एआईबाट केही चिजलाई एकदमै छिटो कसरी लर्न गर्न सक्छौँ भनेर सिक्नेछौँ। सो यो डेमा चाहिँ एआई फर the रिसर्चको लागि हामी कन्सियस एआई भन्ने एआई टुलको युज गर्नेछौँ र एआईबाट कसरी रिसर्च गर्न सकिन्छ भनेर सिक्नेछौँ। सो अब यो टुलले चाहिँ सिमिलरली म यहाँबाट छ र यहाँ चाहिँ हामीले प्रम्प्ट दिनुपर्छ र यो टुलको स्पेसिफिकली मेडिकल आन्सर हो भने छुट्टै यहाँबाट अप्सन लिन सकिन्छ, नत्र यहाँ प्रो र डिपको अप्सन लिएर तपाईँ प्रम्प्ट दिन सक्नुहुन्छ। तर यो टुलमा केही टाइम लगाउने भएको हुनाले आफ्नो आउटपुट जेनेरेट गर्नलाई म तपाईँलाई मैले केही समय अगाडि आउटपुट जेनेरेट गरेको त्यसको चाहिँ प्रिभ्यू गर्नेछु। सो अब यो टुलले चाहिँ के गर्छ बेसिकली भने चाहिँ जति नै हामीले यसलाई कुनै टपिक दियौँ, मैले के भनेको छु एआई हेलुसिनेसनको बारेमा मलाई रिसर्च गरेर दियो र यसको best possible method to resolve यसले के के गरेको छ त्यसलाई बताऊ भनेको छु। सो अब हाम्रो एआईले चाहिँ मोर देन 137.7 मिलियन रिसर्च पेपरलाई रिच आउट गरेको छ, जसबाट यसले 1000 रिसर्च पेपरलाई चाहिँ इलिजिबल मानेर त्यो रिसर्च पेपरलाई रिड गरेर 50 रिसर्च पेपरलाई इन्क्लुड गरेर हाम्रो लागि एउटा समरी बनाएको छ। सो अब हामी त्यसलाई हेर्नेछौँ। So here is the output. र अब यसले सबैभन्दा पहिला एउटा रिसर्च पेपरको जस्तै इन्ट्रोडक्सन लिएर नै अगाडि बढ्छ। So AI hallucination core challenges detection migration भन्यो। अब यसले मलाई इन्ट्रोडक्सन दिएको छ र यसै गरी यसले मलाई विभिन्न मेथडहरू देखाएको छ एआई हेलुसिनेसन रिड्युस गर्ने, र यसले मलाई रिजल्ट देखाएको छ। यसै गरी माइग्रेसन स्ट्याटिस्टिक देखाएको छ, यसले मलाई अथरहरूको नेमहरू दिएको छ, अरू डिस्कसन दिएको छ। यसरी फ्लो चार्टबाट यसको क्लेम र इभिडेन्सहरूलाई स्ट्रङ गरेको छ र यसरी यसले हामीलाई एकदमै स्ट्रक्चर्ड आउटपुट दिएको छ। यसै गरी यसले हामीले कुन कुन रिसर्च पेपर यसले हेऱ्यो भनेर चाहिँ यो साइडमा चाहिँ यसरी हामीलाई रिसर्च पेपर नै दिने गर्छ। सो अब हामीले रिसर्च त गऱ्यौँ, तर यति रिसर्च पेपर छ, यति रिसर्च पेपरबाट नि हामीलाई केही न केही कुरा सिक्नु छ र कुनै पर्टिकुलर स्पेसिफिक रिसर्च पेपरको भित्र गएर नि सिक्न सकिन्छ। सो त्यसको लागि चाहिँ हामी यसरी कुनै नि रिसर्च पेपरलाई खोल्न सक्छौँ र त्यो रिसर्च पेपरलाई डाउनलोड गर्न सक्छौँ। सो यहाँनिर हल्का टाइम लाग्दैछ, त्यो बेला चाहिँ म तपाईँलाई एउटा अर्को टुल नोटबुक एलएम भन्ने देखाउँछु, जो टुलको चाहिँ हामी युज गर्नेछौँ कुनै नि चिजलाई इन्टरनेटमा धेरै फास्ट सिक्नलाई। सो यो नोटबुक एलएम भन्ने टुल छ। यो टुलमा बेसिकली चाहिँ तपाईँहरूले 50वटा डिफ्रेन्ट टाइपको रिसोर्सेसहरू अपलोड गर्न सक्नुहुन्छ, जोबाट एआईले इन्फर्मेसनलाई एक्सट्रेक्ट गर्छ, तपाईँले दिएको इन्फर्मेसनलाई मात्र एक्सट्रेक्ट गरेर तपाईँलाई टिच गर्ने काम गर्छ। सो यसमा तपाईँ युट्युबको लिङ्क हाल्न सक्नुहुन्छ, या गुगल ड्राइभको लिङ्क या कुनै टेक्स्ट कपी गरेरै या फाइलहरूलाई अपलोड गर्न सक्नुहुन्छ। सो अब हामीले यत्तिकै गरिदिएपछि एआईले हामीलाई यहाँबाट के के को अप्सन छ, अडियो जेनेरेसन गर्न मिल्छ, यहाँबाट पिच डेक बनाउन मिल्छ, भिडियो बनाउन मिल्छ, इन्फोग्राफिक बनाउन मिल्छ, फ्ल्यास कार्ड बनाउन मिल्छ, क्विज बनाउन मिल्छ। सो सबैभन्दा पहिला चाहिँ यो एआईले बनाएको चाहिँ एउटा स्लाइड डेकलाई हेरौँ, यसले कुन टाइपको प्रेजेन्टेसन बनाउँछ भनेर। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यसले यो टाइपको प्रेजेन्टेसन चाहिँ बनाउने गर्छ। सो let यसलाई मैले एकचोटि राम्ररी प्रेजेन्ट गरेँ र अब यसलाई बनाउनलाई नै हामीलाई टाइम लाग्दैन, जस्ट यो एआईको यहाँ जाने, कुन टाइपको प्रेजेन्टेसन चाहियो त्यो भन्ने र यहाँबाट डिफ्रेन्ट ल्याङ्ग्वेज चुज गर्न मिल्छ, चुज गर्ने र यहाँ जेनेरेटमा गरिदिएपछि एआईले जेनेरेट गर्न स्टार्ट गरिहाल्छ। सो त्यो भयो। र अब यसले हामीलाई एकदमै राम्ररी भोइसमा नै सम्झाउन सक्छ कुनै पनि चिजलाई। ओके, यसले हामीलाई यो टाइपको अडियो र पोडकास्ट टाइपको जेनेरेट गरेर दिन सक्छ, जसबाट हामीलाई एकदमै इन्टरेक्टिभ लर्निङ हुन्छ। र यसै गरेर हामी योबाट एकदमै राम्रो एक्सप्लेनरी भिडियो नि बनाएर सो यो टाइपको भिडियो नि बनाउन, यस्तो यस्तो चिज हामी यो नोटबुक एलएमबाट बनाएर केही नि चिजलाई लर्न गर्न सक्छौँ। र अब यसै गरेर हाम्रो डे 5मा चाहिँ हामी एआई फर the creativity जान्छौँ, जसमा चाहिँ हामी एउटा रियल फोटोलाई एआईको हेल्पबाट ब्याकग्राउन्ड एडिट गर्नुहोस्, फोटो स्वेप गर्नुहोस्, कलर ग्रेडिङ गर्नुहोस् र अरू चिज गर्नुहोस्, त्यो गर्छौँ, जसले हामी लिटरली अगाडि फोटोसपबाट थाउजन्ड धेरै टाइम लगाएर गर्थ्यौँ, त्यसलाई हामी एआईको हेल्पबाट गर्न सिक्छौँ। र यसै गरी सोसियल मिडियाको लागि पोस्टर बनाउन सिक्छौँ र भिडियो जेनेरेसनको लागि भिडियो जेनेरेसनको बेसिकहरू चाहिँ सिक्ने गर्छौँ। र अब यसको लागि चाहिँ मैले तपाईँहरूलाई एउटा क्वेन एआई भन्ने एआईमा लगेँ र यहाँबाट चाहिँ हामीलाई जुन पनि एआईको पोस्टर चाहिएको छ, त्यो एआईको मा हामीले एउटा ड्राफ्ट दिए। जस्तै मानौँ हामीलाई सोसियल मिडियाको पोस्टर चाहिएको छ, फेसबुकको लागि हामीलाई पोस्टर चाहिएको छ भने हामीले फेसबुकमा युज हुने एउटा क्याप्सन, जो क्याप्सन हामी त्यो पोस्टमा राख्छौँ, त्यही क्याप्सन मैले यो एआईलाई दिएँ र अब यो एआईले चाहिँ मेरो लागि प्रम्प्ट लेख्ने गर्छ र एकदमै त्यो हाई क्वालिटीको प्रम्प्ट लेख्छ, जोबाट हामी एकदमै राम्रो पोस्टर बनाउन सक्छौँ, जसले हामी सोसियल मिडियामा डाइरेक्टली पब्लिस गर्न सक्छौँ। र यो टाइपको पोस्टरको अहिले सोसियल मिडियामा एकदमै बढी रिच आएको देखिने गर्छ। So let me see, let me show you that. यसलाई मैले एउटा कपी गरेँ र अब म फ्लो एआईमा जानेछु। र फ्लो एआईमा गएर हामी यसरी ओच्यास्टेड त्यो जो नि एआईले हामीलाई त्यो दिएको थियो, त्यो चाहिँ कसरी बनाउने, कस्तो पोस्टर बनाउन सकिन्छ त भनेर हेर्ने गर्नेछौँ। र अब you can think होइन, जो प्रम्प्ट लेखेर एउटा पोस्टर बनाउन अहिले हामीलाई एउटा पोस्टर बनाउन धेरै भने नि 2 मिनट लाग्छ। सो अब यो चेन्ज चाहिँ एआईले यस्तो सिस्टम कसरी बिल्ड गर्न सकिन्छ भनेर हामी सिक्नेछौँ। र अब यसै गरी चाहिँ हाम्रो अर्को पार्ट थियो त्यो दिनको लागि एआईबाट भिडियो जेनेरेसन कसरी गर्ने भनेर। सो अब एआईबाट भिडियो जेनेरेसनको लागि चाहिँ हामी फ्लो एआईबाट नै गर्न सक्छौँ। यसको म रिट्राई गर्छु, अहिले जेनेरेसन फेल भइसकेको छ। सो अब फ्लो एआईबाट हामी चाहिँ इमेजलाई कसरी बनाउन सक्छौँ, wait, let me try one more time with the little bit more ratio। ल, अब एआईबाट भिडियो जेनेरेसनको के रुक्नु, म एउटा न्यू प्रोजेक्ट खोलेर चाहिँ देखाउने कोसिस गर्छु र नत्र हाम्रो फ्लो एआईबाट नभए चाहिँ हामी तपाईँलाई एउटा नयाँ एआईको म हजुरले अब न्यू प्रोजेक्टबाट बनाएर देखाउँछु, न्यू प्रोजेक्टबाट बनेपछि। सो यसको लागि चाहिँ हल्का टाइम लाग्दैछ हामीले। सो अब यो खुलिसकेको छ र यहाँ अब यहाँबाट चाहिँ एकैछिनमा बनेपछि ठिक छ, नत्र हामी अर्को टुलको ट्राई गरेर चाहिँ पोस्टर बनाउने ट्राई गर्नेछौँ। र अब एआई भिडियो जेनेरेसनको लागि चाहिँ सिम्पली हामी फ्लो एआईमा गएर नै एआईको भिडियो नै जेनेरेट गर्न सक्छौँ। सो अहिले यहाँबाट भिडियोको अप्सनमा गएर भिडियो जेनेरेट गर्न सक्छौँ। र यसको लागि सबैभन्दा सजिलो तरिका चाहिँ तपाईँ के गर्नु होला भने साइबलेक्स एकाडेमीले अहिले साइबलेक्स क्रिएसन भन्ने एउटा पेज छ हाम्रो। यो पेजमा चाहिँ हामीले विभिन्न किसिमको भिडियोहरू हाल्ने गर्छौँ र त्यो भिडियोलाई कसरी बनाइन्छ भन्ने त्यो भिडियोको प्रम्प्ट चाहिँ हाल्ने गर्छौँ। सो तपाईँहरू यो टाइपको जो भिडियो अहिले मार्केटमा एकदमै ट्रेन्डमा छ, एआई टकिङ भिडियोज। सो हामी यस्तो भिडियो चाहिँ कसरी बनाउन सकिन्छ भनेर सिक्छौँ। र अब यसको लागि चाहिँ सिम्पली चाहिँ कोर्समा चाहिँ यसको लागि एकदम डिटेल ओभरभ्यू नि तपाईँलाई दिइन्छ र तपाईँहरूलाई आफै एक्सप्लोर गर्न मन छ भने तपाईँ साइबलेक्स क्रिएसन भन्ने यो फेसबुक युट्युब च्यानलमा आउन सक्नुहुन्छ। र यहाँबाट चाहिँ म एउटा कुनै नि भिडियो यसरी खोल्नु होला। ओके, र अब यसरी भिडियो खोलेपछि चाहिँ हामीले सबै भिडियोको तल यो भिडियोलाई चाहिँ कसरी बनाएको हो भनेर यसरी प्रम्प्ट चाहिँ राखेको हुन्छ। यो प्रम्प्ट चाहिँ तपाईँले यहाँबाट लिन सक्नुहुन्छ र यहाँनिर तल भिडियो प्रम्प्ट छ, माथि फोटो प्रम्प्ट भए त्यसलाई नै यसरी लिन सक्नुहुन्छ। र यहाँबाट यसरी कपी गरेर फेरि फ्लो एआईमा गएर नै चाहिँ तपाईँहरू भिडियो नै बनाउन सक्नुहुन्छ। र सो हाम्रो पोस्टर नै बनिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सो यो पोस्टर चाहिँ एकदमै राम्रो पोस्टर बनेको छ र यस्तो पोस्टर बनाउन चाहिँ हामीले अगाडि एकदमै टाइम लाग्छ र यो टाइपको पोस्टर अहिले सोसियल मिडियामा चाहिँ सबैभन्दा बढी ट्रेन्डिङ चल्दै हुन्छ यो टाइपको पोस्टर। सो यो टाइपको पोस्टर नि तपाईँहरूले बनाउन सक्नुभयो र अहिले देख्नुभयो कति छिटो बनाउन सक्नुभयो र कोर्समा चाहिँ यसको ओर्केस्ट्रेट सिस्टम नै सिक्नुहुन्छ। र अब यसै गरी हाम्रो डे 6मा जाउँ। यो भिडियोलाई चाहिँ हामी एकछिन पछि हेर्नेछौँ कस्तो बनाएको छ भनेर। र डे 6 थियो AI for the vibe coding. So अब यो दिनमा चाहिँ हामी एआईको युज गरेर हामीले एक लाइनको कोड नलेखेर नि एप बनाउन कसरी बनाउन सकिन्छ भनेर सिक्नेछौँ। र सो अब यसको लागि चाहिँ म तपाईँहरूलाई एउटा एपको प्रिभ्यू दिन चाहन्छु। सो यो एउटा एप छ साइबर गार्डियन भनेर र एउटा यो full working full stack app हो र यो एपलाई तपाईँहरू एक्सप्लोर गर्न सक्नुहुन्छ। यो एपलाई एक्सप्लोर गर्न सक्नुहुन्छ। र यो एपको खासियत के छ भने चाहिँ यो एप चाहिँ एक लाइन कोड नलेखेर बनाएको भाइब कोडेड एप हो। र अब यो एपमा सबै फिचर छन् र सबै फुल्ली वर्किङ फिचर छन्। जस्तै यो छ, यहाँबाट तपाईँ अगाडि अगाडि जान सक्नुहुन्छ र यहाँबाट यो लर्न गर्न सक्नुहुन्छ। यसै गरी यसको ड्यासबोर्ड छ, यसमा तपाईँको लेभलहरू छ र यहाँ अगाडि गएर तपाईँ आफ्नो इक्जाम टेक गरेर सर्टिफिकेट अर्न गर्न सक्नुहुन्छ। र यसो यो एउटा फुल स्टेक वेब एप हो जसको मार्केटमा अहिले एकदमै बढी डिमान्ड र भ्याल्यु हुन्छ। र तपाईँहरूलाई हामी डे 6मा चाहिँ यो टाइपको एपलाई चाहिँ कसरी बनाइन सक्नुहुन्छ भनेर चाहिँ सिकाउनेछौँ। र अब एकछिन चाहिँ हामी अगाडिकोमा जाउँ। हामीले I think हामीले यहाँ यो चाहिँ हो हाम्रो र यहाँ चाहिँ हामीले सकिन्छ सिक्छौँ। र यसै गरी हाम्रो भिडियो चाहिँ बनेको छैन, त्यसलाई चाहिँ एकछिन पछि हेर्नेछौँ। र अब यसै गरी 7मा चाहिँ हामी फाइनल प्रोजेक्ट डे हुन्छ। हामीले हाम्रो डे यो वर्कसपमा चाहिँ विभिन्न एआईलाई एक्सप्लोर गर्छौँ। एआईबाट अटोमेसन सिक्छौँ, एआईबाट भाइब कोडको एप बनाउन सिक्छौँ, एआईबाट क्रिएटिभिटी बनाउन सिक्छौँ। सो अब हामीले यतिका पाथ त सिक्यौँ, तर यो पाथबाट एउटा पाथमा स्पेसलाइज भएर अगाडि गएर यो पाथमा फ्युचर चाहिँ कसरी बिल्ड गर्ने र एआई फर्स्ट माइन्डसेट कसरी बनाउने र तपाईँहरूलाई एउटा ह्यान्ड अन ह्यान्ड प्रोजेक्ट दिन्छ जोबाट तपाईँले यहाँबाट सिकेको स्किललाई त्यो प्रोजेक्टमा टेस्ट गर्न सक्नुहुन्छ र तपाईँलाई त्यसको अनुसार सर्टिफिकेसन र अगाडि रिकमेन्डेसन चाहिँ प्रोभाइड गरिने गरिन्छ। र लाइभ यो डे चाहिँ हाम्रो लाइभ क्युएनक्यू सेसन र ओपन डिस्कसन हुन्छ र तपाईँहरूले एआई फर्स्ट माइन्डसेट भएर अगाडि कसरी बढ्न सक्नुहुन्छ भनेर चाहिँ सिकाइनेछ यो दिन चाहिँ। अब सो अब हामी हाम्रो यो कोर्समा चाहिँ यो 20+ इन्डस्ट्री लिडिङ टुल्सहरू चाहिँ युज गर्नेछौँ, जस्तै ChatGPT, Claude, Gemini, Perplexity, Notebook, Replit, Bolt, Manus, अरू जो एन्ड फ्रन्ट र यो जो टुलहरू छ 20+ टुल्सहरू तपाईँहरू 7 डेजमा सिक्नुहुन्छ। र अब यो कोर्स लिएपछि तपाईँहरूको आउटकम के हुन्छ? सबैभन्दा पहिला त तपाईँ अहिले मैले देखाएको थिएँ रोमी जस्तो पर्सनल 24/7 एआई एसिस्टेन्ट बनाउन सक्नुहुन्छ, जसले तपाईँको एआई रेप्लिका भएर सम्पूर्ण कामलाई अटोमेट गरेर हेल्प गर्न सक्छ। सेकेन्ड चिज चाहिँ तपाईँहरू एउटा फुल वर्किङ एप बनाएर डेप्लोय गर्नुहुन्छ। सेकेन्ड चाहिँ पर्सनल एआई रिसर्च सिस्टम र टिम बनाउनुहुन्छ र एउटा रियुजेबल प्रम्प्ट लाइब्रेरी बनाउनुहुन्छ, जसलाई सम्पूर्ण कामको लागि एआईबाट बेस्ट प्रम्प्ट लेख्ने तरिका र custom 90 day growth roadmap प्राप्त गर्नुहुन्छ। सो र अब यसमा एउटा अर्को चिज तपाईँ के नि गर्नु सिक्नुहुन्छ भने तपाईँहरू एउटा automated content creation machine post, एउटा अटोमेटिकली यति छिटो पोस्टर कसरी बनाउने, सिस्टमलाई कसरी ओर्केस्ट्रेट गर्ने भने त्यो नि सिक्नुहुन्छ। र तपाईँ एउटा सर्टिफिकेट लिएर मात्र बाहिर जानुहुन्न कि तपाईँ एउटा रियल एआईबाट ट्रान्सफर्मेसन भएर बाहिर जानुहुन्छ। सो अब कसैको केही क्वेसन अहिले तपाईँहरू भन्न सक्नुहुन्छ। So anyone have any question?
अब कसैलाई केही छैन भने चाहिँ म साइबरलेक्स एकाडेमी सरहरूलाई चाहिँ, हजुर भन्नुहोस् रोशनजी।
यो फ्लो, सरी।
हजुर हजुर।
यो फ्लो बाहेक अरू कुनै छ यो भिडियोको लागि बनाउन मिल्ने अर्को टुल? जस्तै फ्लो क्रेडिट सकिहाल्छ अनि त्यो भिडियोहरू बनाउन पाइँदैन, फ्री कुनै टुल छ त्यस्तो?
हजुर, भिडियोको लागि हजुर, भिडियोको लागि चाहिँ विभिन्न टुल छन्, जस्तै हामी हिक्सफिल्डको प्रयोग गर्न सक्छौँ, क्रिया एआईको प्रयोग गर्न सक्छौँ। फ्लो चाहिँ एकदमै बेसिक टुल हो र यसै गरी विभिन्न टुलहरू छन् र तपाईँलाई भिडियो जेनेरेसन गर्नु छ भने डेली लिमिट एउटा या दुईवटा फ्री भिडियो नि बनाउन मिल्छ। त्यस्तो एआई टुलहरू नि छन्, त्यस्तो टुललाई नै हामी हाम्रो कोर्समा इन्ट्रोड्युस गराउनेछौँ। अरू कसैलाई? अब चाहिँ म साइबरलेक्स एकाडेमीबाट सरहरूलाई अगाडि कन्टिन्यू गर्नलाई अनुरोध गर्न चाहन्छु।
हेलो सर, मेरो एउटा क्वेसन छ है।
हजुर हजुर।
हामीले अघि अटोमेसनको कुरा गर्दै थियौँ कि कन्टेन्ट चाहिँ हामीले अपडेट गर्ने कसरी चाहिँ कुन माध्यमबाट चाहिँ अटोमेसन लगाउँछौँ पोस्टको लागि? कुनै पनि हामीले पोस्ट गर्नै पर्छ भने चाहिँ त्यसको लागि अटोमेसन चाहिँ कुन एपको थ्रु चाहिँ अटोमेसन गर्छौँ?
अटोमेसनको लागि चाहिँ यस्तो हुन्छ, एउटा सिङ्गल एप भनेर हुँदैन। अटोमेसनको लागि चाहिँ हामीले सिस्टमलाई ओर्केस्ट्रेट गर्नुपर्छ। मेनली अटोमेसनको लागि हामी n8n use गर्न सक्छौँ, ज्यापियर युज गर्न सक्छौँ र त्यही गरी क्लाउड कोडबाट नि अटोमेसन चाहिँ बिल्ड गर्न सक्छौँ र अटोमेसनको लागि पर्टिकुलर एप भन्ने चाहिँ छैन। र हजुरलाई सोसियल मिडियाकै अटोमेसन चाहिएको हो भने चाहिँ एउटा अटोमेसन त नभनौँ तर कन्टेन्ट सजेस्ट गर्नलाई चाहिँ सुपर ग्रो भन्ने चाहिँ एप छ लिङ्कडिनको लागि नै स्पेसिफिक हो भने।
मेरो क्वेसन अर्को पनि थपेँ है त। मानिलिउँ मैले टाइम टाइममा चाहिँ कन्टेन्टहरू अपडेट गरिराख्नुपर्छ। अलरेडी मैले त्यो चाहिँ त्यो एपमा तपाईँले N08 भन्नुभयो कि समथिङ कुन भन्नुभएको थियो, मैले ठ्याक्कै त्यो सुनेको थिएँ। त्योबाट चाहिँ हामीले टाइम टाइममा चाहिँ अपडेट गराउन सकिन्छ?
नै, अटोमेसन भनेको के हुन्छ भने चाहिँ अटोमेसन बिल्ड गरेपछि अटोमेसनले हजुर डेली इन्टरनेटबाट या हजुरलाई जुन जुन टाइपको हजुर पोस्ट गर्नुहुन्छ त्यसले अटोमेसनले पहिला हजुरको पोस्ट गर्ने प्याटर्नलाई चाहिँ बुझ्छ र त्यसपछि उसले डेली आफै कन्टेन्ट लेखेर आफै पोस्ट गर्न सक्ने अटोमेसन नै बिल्ड गर्न मिल्छ। अरू एनिवान? हजुरको डाउट त क्लियर भयो नि?
एकदम एकदम।
Thank you Himal Badu sir. म यसमा थोरै अलिकति तपाईँहरूलाई चाहिँ अलिकति यसमा थोरै अलिकति कुराहरू पनि एड गर्न चाहेँ। यो चाहिँ अहिले हाम्रो चाहिँ खास यो साइबरलेक्स टेक्नोलोजी प्राइभेट लिमिटेड भनेर चाहिँ हाम्रो खास IT company छ र यो IT कम्पनीले नै यो अहिले चाहिँ अर्गनाइज गरिरहेको हो। अनि जुन यो हाम्रो n8nको कुराहरू छ, यसको लागि भनेर चाहिँ हाम्रो एआई अटोमेसन स्पेसल्ली फर डेभलपरको लागि र सँगसँगै तपाईँहरूको यदि सोसल मिडिया हुनुहुन्छ, चलाइराख्नु भएको छ र त्यसमा तपाईँहरूलाई चाहिँ गाह्रो भइरहेको छ भने, जस्तै मानौँ चाहिँ अलिकति मैले स्क्रिन सेयर गरेँ है सर। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जस्तै तपाईँहरूको चाहिँ यहाँ अब हामीले सोसल मिडियाहरू चाहिँ अहिले पनि हामीले यो कतिपय पोस्टहरू चाहिँ हाम्रो म्यानुअल छ, तर हामीले एआई अटोमेसन युज गरेर चाहिँ त्यसको लागि चाहिँ तपाईँहरूको वर्क फ्लो चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ स्पेसल्ली चाहिँ n8nबाट, मेकबाट र अर्को चाहिँ क्लाउड कोडबाट पनि गरिन्छ स्पेसल्ली। अनि त्यसको लागि चाहिँ हामीले अर्को सेपरेट कोर्स जुन चाहिँ एआई अटोमेसन स्पेसल्ली भन्दाखेरि चाहिँ त्यो चाहिँ सोसल मिडियामा चाहिँ तपाईँहरू राति सुतेको बेला होस् अथवा चाहिँ तपाईँहरू कुनै काममा जानुभयो, त्यो काममा गइराख्दाखेरि चाहिँ तपाईँहरूको म्यासेज आयो, म्यासेज आएको बेलामा चाहिँ तपाईँकोहरूको स्टाफ हुनुहुन्छ भने उहाँहरूले रिप्लाई गर्नुहुन्छ, तर भएन भने कसले रिप्लाई गर्ने त भन्दा चाहिँ फेसबुकको एउटा फिचर्स पनि छ, हामीले चाहिँ अटो म्यासेजिङ गर्न पनि मिल्छ होइन। तर सँगसँगै चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ इन्टिग्रेसन गरिदिइसकेपछि त्यसले चाहिँ अटो रिप्लाईहरू पनि दिन्छ कि हो। त्यो रिप्लाईहरू दिनको लागि नै हामीलाई चाहिँ अटोमेसन टुलहरू चाहिन्छ र त्यसको लागि नै हामीले चाहिँ अहिले चाहिँ एआई अटोमेसनको चाहिँ अब यो कोर्ससँगै चाहिँ हामीले यहाँभन्दा अगाडि चाहिँ एआई फर क्रिएटिभिटीको कोर्स गरेका थियौँ भने अहिले हाम्रो चाहिँ एआई फर एभ्री कोर्सलाई चाहिँ एभ्री चिज एभ्री वानलाई भन्ने हिसाबले चाहिँ हामीले मर्ज गरेका छौँ। अब नेक्स्ट कोर्स हाम्रो चाहिँ एआई फर अटोमेसन जुन चाहिँ हामीले करेन्टली नै बिस्तारै निकाल्दैछौँ। त्यो कोर्समा चाहिँ तपाईँहरूले चाहिँ आफ्ना लागेका कुराहरू पनि सोध्न सक्नुहुन्छ र त्यहाँबाट आफ्नो क्वेसनहरू, डाउटहरू छन् भने क्लियर गर्न सक्नुहुन्छ। अब अहिले म तपाईँहरूलाई चाहिँ थोरै अलिकति हाम्रो बारेमा जानकारी दिँदाखेरि चाहिँ तपाईँहरूले गुगलमै सर्च गर्न पनि सक्नुहुन्छ। हाम्रो कम्पनी चाहिँ साइबोलेक्स टेक्नोलोजी प्राइभेट लिमिटेड भनेर चाहिँ यो IT company हो। यसबाट चाहिँ अहिले हामीले चाहिँ विभिन्न किसिमका कोर्सेसहरू स्पेसल्ली चाहिँ डिजिटल मार्केटिङदेखि ग्राफिक डिजाइन, भिडियो एडिटिङ र सँगसँगै अहिले चाहिँ हरेक कोर्समा चाहिँ हाम्रो एआई स्पेसिफिक भएर सिकाउँछौँ, किनकि अहिले चाहिँ एआईको मार्केट चाहिँ अलिकति ट्रेन्ड भइरहेको हुनाले चाहिँ र यही कम्पनीकै अन्डरमा चाहिँ तपाईँहरूलाई हामीले चाहिँ प्र्याक्टिकल बेस्ड ट्रेनिङ, अब सरहरू अहिले हिमाल बडु सरले तपाईँहरूलाई प्र्याक्टिकल बेस्ड ट्रेनिङ दिनुहुन्छ भने हामी एज अ कम्पनी तपाईँहरूलाई इन्टर्नसिप प्रोभाइड गर्छौँ र जब प्लेसमेन्टको लागि चाहिँ सपोर्ट गर्छौँ। अब त्यसको लागि चाहिँ तपाईँहरूको आफ्नो लर्निङ ह्याबिट्स क्षमता पनि हुनु पऱ्यो होइन, त्यो अनुसार चाहिँ तपाईँहरूलाई काम गर्ने काम चाहिँ एज अ कम्पनीले रेस्पोन्सिबल लिएर गर्छ त्यो काम चाहिँ। अनि यो कम्पनी भनेको चाहिँ तपाईँहरूको नेपालमा मात्र नभइकन यो अस्ट्रेलियामा पनि रजिस्टर्ड छ। तपाईँहरूले चाहिँ यसमा चाहिँ साइबोलेक्स टेक्नोलोजी प्राइभेट लिमिटेड भनेर एबिएन हुन्छ अस्ट्रेलियामा चाहिँ, एबिएन भनेर तपाईँले सर्च गर्नु भने साइबो, अब यसभित्र चाहिँ यो 56123449 भनेको चाहिँ यहाँभित्र चाहिँ दुईवटा कम्पनी छ, जुन चाहिँ अहिले हाम्रो चाहिँ साइबोलेक्स टेक्नोलोजीको अन्डरमा चाहिँ यहाँ चाहिँ साइबोक्लिन र साइबोलेक्स भनेको चाहिँ यो दुईवटा कम्पनी चाहिँ रजिस्टर्ड छ अहिले चाहिँ। अनि अर्को भनेको चाहिँ तपाईँहरूले चाहिँ अब यसमा चाहिँ हामीले नर्मल्ली चाहिँ अहिले हामी आफैले टेस्टिङ गर्ने हिसाबले विभिन्न किसिमका यो साइबोलेक्स एकाडेमीको थ्रुबाट पनि हामीले तपाईँहरूलाई कोर्स गराउनुभन्दा अगाडि चाहिँ हामीले अब कस्तो कस्तो किसिमका भिडियोजहरू जेनेरेट गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले आफैले पनि एक्सपिरियन्सहरू चाहिँ गरेका छौँ है। त्यसको लागि नै जस्तै साइबोलेक्स ओके एकाडेमी मैले थोरै स्विच गर्न चाहेँ। यसमा चाहिँ अब नर्मल्ली हामीले चाहिँ अब कस्तो कस्तो किसिमका भिडियोजहरू जेनेरेट गर्न सकिन्छ, जुन अहिले सरले पनि भनिसक्नुभयो, जस्तै यो अहिले जुन भाइरल किसिमका भिडियोजहरू, यो सम्पूर्ण कुराहरू चाहिँ हामीले तपाईँहरूलाई सजिलो बनाउनको लागि चाहिँ हामीले अहिले सरले भनेको चाहिँ गरेर साइबोलेक्स एकाडेमीले नै यो टेस्टिङ गरेर चाहिँ, किनकि सबै चिज एउटै 7 डेजको कोर्समा कभर गर्न नसक्ने भएको हुनाले चाहिँ हामीले एउटा त्यसो एउटा प्लेटफर्म बनाइदिउँ, जसले गर्दा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ लर्निङको लागि पनि बेनिफिट होस् भन्ने हिसाबले हामीले आफैले चाहिँ साइबोलेक्स क्रिएसन भनेर चाहिँ बनाएको छौँ, जसमा चाहिँ तपाईँहरूले प्रम्प्ट युज गरेर यस्तो टाइपको भिडियोजहरू कसरी बनाउने रहेछ, कसरी चाहिँ यो भनौँ न यो भाइरल टाइपको चाहिँ भिडियोजहरू बनिरहेको हुन्छ। जस्तै यसमा चाहिँ यो टाइम ल्याप्सको भिडियोहरू छ, अनि अर्को तपाईँहरू कार्टुन यो टकिङहरू भिडियोजहरू छ होइन। अनि इभन यो अब तपाईँहरूले भिडियो देख्नुहुन्छ जुन चाहिँ अब्जेक्टहरू डान्स गरिरहेको, अनि त्यो टाइपको भिडियोजहरू सम्पूर्ण चाहिँ हामीले सिकाउनको लागि चाहिँ सजिलो बनाउनको लागि चाहिँ जुन त तपाईँहरू आफै पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन। साइबोलेक्स क्रिएसन भन्ने फेसबुक पेजमा सरले पनि देखाएको चाहिँ गरेर मैले बिचमा कोही आउँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि होस् भन्ने हिसाबले मैले फेरि एकचोटि देखाउन चाहेँ। यो चाहिँ यसमा गइसकेपछि तपाईँहरूले चाहिँ एभ्री भिडियोमा चाहिँ हामीले चाहिँ नर्मल्ली चाहिँ यसमा प्रम्प्ट भनेर चाहिँ यहाँ राखिदिएको छ। यसमा चाहिँ to get video prompt go to Cybolex Academy YouTube channel. यो युट्युब च्यानलमा गइसकेपछि यसको युट्युब च्यानलको डिस्क्रिप्सनमा चाहिँ तपाईँहरूले भिडियो प्रम्प्ट अथवा इमेज छ भने इमेज प्रम्प्ट गरेर चाहिँ यस्तो टाइपको भिडियोजहरू चाहिँ आफै पनि प्र्याक्टिस गरेर चाहिँ बनाउन सक्नुहुन्छ। यो स्पेसली हामीले चाहिँ प्रो एआईको पनि प्रो भर्जन युज गरेर चाहिँ बनाएको हो होइन, तर तपाईँहरूले एआईको चाहिँ फ्री भर्जन लिमिट भए पनि त्यसबाट पनि बनाउन चाहिँ सक्नुहुन्छ। तर यसमा चाहिँ तपाईँहरूको यदि प्रडक्सन गर्ने चाहिँ एकदम लङ टर्मसम्म सोच छ भने तपाईँहरूले यस्तो टाइपको भिडियोजहरू चाहिँ प्रो भर्जन, अब त हामी आफैले पनि सेलहरू त गरिरहेको हुन्छ थर्ड पार्टीहरूबाट, किनकि हाम्रो कम्पनी अब एज अ IT company भइरहेको हुनाले चाहिँ हामीले त्यो कम्पनीहरूबाट पनि लिइरहेको हुन्छ। त्यस्तो कुनै चाहिरहेछ भने तपाईँले हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई त्यो पार्टमा पनि हेल्प चाहिँ गर्छौँ है। अनि अर्को भनेको कुराहरू चाहिँ यसमा चाहिँ तपाईँहरूलाई चाहिँ यदि कुनै डाउट छ, केही कुराहरू बुझ्नुभएको छैन भने अभियसली तपाईँहरूले सरसँग नै कुरा गर्न सक्नुहुन्छ अथवा मसँग पनि तपाईँहरूले कन्सल्ट चाहिँ गर्न सक्नुहुन्छ है त। यति नै भन्न चाहेँ र यदि केही क्वेसनहरू छन् भने तपाईँहरूले आफ्ना प्रश्नहरू चाहिँ राख्न सक्नुहुन्छ। Thank you. हुन्छ बडु सर, हजुरले स्टार्ट गर्नु न।
यदि हजुरहरूका केही क्वेसनहरू छन् भने हजुरहरूले राख्न सक्नुहुन्छ है। मेरो त अहिले भर्खर ठ्याक्क अफ भयो। हिमाल सर, हजुरको माइक अफ छ।
ओके, ल अब आयो होला आवाज मेरो। सो अब यो एआई फर एभ्रीवान जो 7 डेजको कोर्स छ होइन, यसको ओरिजिनल प्राइस चाहिँ हाम्रो 6000 छ, तर अहिले स्पेसल प्राइस जो स्टुडेन्टहरू वर्कसप जोइन गरेको छ उहाँहरूको लागि स्पेसल प्राइस चाहिँ 3000 छ। र फर्स्ट 7 स्टुडेन्ट जो अहिले वर्कसपको थ्रुबाट यदि कसैलाई जोइन हुनु छ भने चाहिँ फर्स्ट 7 स्टुडेन्टहरूलाई चाहिँ स्पेसल डिस्काउन्टमा 2500मा मात्र यो 7 डेजको AI for everyone course provide हुँदैछ। So if anyone is interested, यहाँ क्युआर छ त you can go forward and enroll in the course. र तपाईँहरूलाई केही क्वेसन र क्वेरी छ भने यहाँ यो नम्बरबाट चाहिँ तपाईँहरू हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
अनि यसमा हजुरहरूलाई मैले एउटा भनिहालेँ, जस्तै तपाईँहरूले यो कोर्सबाट चाहिँ के हो भन्दाखेरि चाहिँ कोर्स तपाईँहरूको लिनै पर्छ भन्ने होइन, तपाईँहरूको आफ्नो स्वेच्छा कुरा हो होइन। तर हामी एज अ साइबलेक्स एकाडेमी भन्दा पनि हामी एज अ साइबलेक्स टेक्नोलोजी अब IT company भएको हुनाले हामीले यस्तो वर्कसपहरू चाहिँ टाइम एन्ड अगेन चाहिँ गराइरहेका हुन्छौँ। अब तपाईँहरूको त्यही भएर हामीले एभ्री टाइम चाहिँ ग्रुपमा जोइन गराउनुको रिजन चाहिँ त्यही भएर हो, ताकि चाहिँ हाम्रो वर्कसपहरू टाइम एन्ड अगेन भइराख्दाखेरि चाहिँ अब जहाँसम्म लाग्छ अहिलेको यो 1 आवर वर्कसपमा पनि तपाईँहरूले लट्स अफ कुराहरू चाहिँ थाहा पाउनु भयो होला। र यो अहिले जति पनि हाम्रो रेकर्डेड यो भिडियोज भइरहेको छ, यो सम्पूर्ण कुराहरू पनि हाम्रो रेकर्डेड भर्जनमा छ है। त्यो तपाईँहरूले युट्युबबाट पनि हेर्न सक्नुहुन्छ टाइम एन्ड अगेन, र हाम्रो पास्टको वर्कसपहरू पनि हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई अरू केही क्वेसनहरू छन्, डाउटहरू छन् भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। र सँगसँगै चाहिँ तपाईँहरूलाई यदि यो कोर्समा जोइन गर्न मन लागेन भने पनि केही प्रब्लम भएन, तपाईँहरूले हाम्रो आगामी दिनको वर्कसपहरूमा हेरेर आफ्नो बेनिफिटहरू चाहिँ लिन सक्नुहुन्छ। र अब यो पछि हामीले चाहिँ एआई अटोमेसनको जुन स्पेसल्ली चाहिँ एनआइटेनबाट हुन्छ अथवा चाहिँ अरूहरू विभिन्न चाहिँ टुलहरू युज गरेर चाहिँ कसरी चाहिँ भनौँ न टेलिग्राम अटोमेसन गर्ने, कसरी वाट्सएप अटोमेसन गर्ने, कसरी सोसल मिडिया अटोमेसन गर्ने, कसरी वेबसाइटहरू चाहिँ भाइब कोडिङको थ्रुबाट चाहिँ डेभलप गर्ने, यस्ता सम्पूर्ण कोर्सहरू जुन चाहिँ प्रडक्ट स्पेसिफिक भएर चाहिँ हामीले आफैले लन्च गर्दैछौँ है। यदि हजुरहरूलाई यो कोर्समा इन्ट्रेस्ट छ भने तपाईँहरूलाई चाहिँ जोइन गर्न सक्नुहुन्छ। सरले त्यहाँ प्राइसहरू पनि डिस्क्लोज गर्नुभएको छ र केही फर्दर क्वेरी छ भने त्यो नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ अफिसको आवरको टाइममा। र तपाईँहरूलाई यो कोर्स पढिसकेपछि अहिले सरले भने चाहिँ गरेर तपाईँहरूलाई प्रम्प्टहरू उहाँले चाहिँ 20 प्लसको भन्दा बढी प्रम्प्टहरू र सँगसँगै टुलहरूको बारेमा एक्सपोजर र सँगसँगै एज अ कम्पनी हामीले तपाईँहरूलाई सर्टिफिकेट पनि प्रोभाइड गर्ने भयौँ। र त्यसपछि भनेको चाहिँ बाँकी रहेको तपाईँहरूलाई चाहिँ जस्तै यो हाम्रो कम्युनिटी हुन्छ इन्टर्नल, जसरी अहिले तपाईँलाई साइबर क्रिएसनको हामीले देखायौँ, त्यहाँबाट पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ, युट्युबबाट आफैले पनि लर्न गर्न सक्नुहुन्छ कति कुराहरू। र सँगसँगै अरू चाहिँ पार्टहरूमा हाम्रो इन्टर्नल कम्युनिटीहरू पनि हुन्छ, नेटवर्क पनि हुन्छ, त्यहाँबाट पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ। यति भन्दै मैले आफ्ना कुराहरू चाहिँ यहीँ राखेँ र यदि तपाईँहरूको केही क्वेसन छन् भने सोध्न सक्नुहुन्छ है त। Thank you. हजुर हिमाल सर, हजुरले टेक ओभर गर्दा हुन्छ केही कुराहरू छन् भने, नत्र भए आजको वर्कसप चाहिँ हामी यहीँ इन्ड गरौँ होला।
ओके, अब कसैलाई क्वेसन छ भने चाहिँ उहाँहरू क्वेसन सोध्नुहोस्, अब छैन भने चाहिँ ओके। मेरो रिप्लाई प्लिज। हजुरको क्वेसन चाहिँ के थियो?
माइक अन गर्नुहोस् न है, हामी सबैजना यहाँ अब बोलिरहेका छौँ, त्यो गर्दा सजिलो हुन्छ।
ओके, हजुरको म्युजिक 2023 म्युजिक चाहिँ नाम छ उहाँको। उहाँको चाहिँ क्वेसन चाहिँ के छ? मेरो रिप्लाई प्लिज, माइक अन गर्न मिल्दैन सर, साउन्ड धेरै छ। ओके, हजुरको क्वेसन के होला भन्नुहोस् न त। हजुर अनिल सर भन्नुहोस्, हजुरको क्वेसन टाइपै गरेर भन्नु। त्यसपछि अरू कसैलाई केही क्वेसन छ भने अरूहरू नि भन्न सक्नुहुन्छ।
7 डेजको वर्कसपको 5000 धेरै भयो नै। अब 7 डेजको वर्कसप हजुरहरू अटेन्ड गर्नुहुन्छ र यहाँबाट हजुरहरूको बेनिफिट देख्न सक्नुहुन्छ। एउटा हजुर वेबसाइट बनाउन सिक्नुहुन्छ, अटोमेसन सिक्न सक्नुहुन्छ या अरू चिज नै सिक्दै हुनुहुन्छ। सो 5000 धेरै भयो भने चाहिँ यसको लागि चाहिँ हामीले एकचोटि इन्टरनली डिस्कस गर्नुपर्छ। सो अचिन सर, हजुरको यसमा के छ?
होइन, यस्तो हो, त्यहाँ सरले चाहिँ अलिकति रङ पढ्नुभयो जस्तो लाग्यो। त्यो 2500 भन्नुभएको हो। त्यो 2500 भनेको वास्तवमा हामीले चाहिँ सबैभन्दा लोएस्ट राखेको हो। सरले 5000 भन्नुभयो, हाम्रो कोर्सको भ्यालु भनेको चाहिँ वास्तवमा 6000 हो। किनकि यसमा तपाईँहरूले अन्त पनि हेर्नुभयो भने तपाईँहरूलाई चाहिँ क्रिएटिभिटीको पार्टहरू मात्र सिकाएको हुन्छ, जसमा भनेको तपाईँहरूलाई एआईबाट कसरी म्युजिक क्रिएसन गर्ने, एआईबाट कसरी इमेज जेनेरेट गर्ने, एआईबाट कसरी भिडियो बनाउने र एआईबाट चाहिँ कसरी चाहिँ तपाईँहरूलाई चाहिँ सोसल मिडियामा पोस्ट गर्ने। तर यो कोर्स भनेको तपाईँहरूलाई चाहिँ कम्प्लिट कोर्स, जुन चाहिँ एआईबाट चाहिँ एभ्री सेक्टरको तपाईँहरूले चाहिँ म्युजिक प्रडक्ट क्रिएटिभिटी, हामीले त्यही भएर त्यो पार्टलाई सेपरेसन गरिरहेको छौँ, जसमा भनेको तपाईँहरूले एआई फर प्रोडक्टिभिटी, जसमा चाहिँ तपाईँहरूले अब त्यो टुलहरूबाट चाहिँ कसरी एक्सेलहरूमा अटोमेसन गर्ने कुराहरू टेलिग्रामको अहिले सरले देखाइरहनु भएको छ, त्यो भनेको यो कोर्स अन्ततिर हुँदैन त्यो प्रायः, त्यसको लागि भनेको अटोमेसन कोर्ससँग रिलेटेड भएर गराउनु पर्ने कुराहरू हो। र अर्को भनेको चाहिँ सरले आफैले इनबिल्ड गरेको सफ्टवेयरहरूबाट तपाईँहरूलाई देखाइराख्नु भएको छ है। अनि अर्को सँगसँगै हामीले चाहिँ क्रिएटिभिटीमा तपाईँहरूलाई चाहिँ फ्लोबाट चाहिँ स्पेसल्ली चाहिँ इमेज जेनेरेसन, भिडियो जेनेरेसन भनेको त्यो पार्ट त तपाईँहरूको त्यहाँ कभरै भइसक्यो। र अर्को भनेको हामीले तपाईँहरूको टाइम बचाउने हिसाबले हामीले आफैले चाहिँ एआईको चाहिँ हामीले चाहिँ क्रिएसन, साइबलेक्स क्रिएसन भनेर हामीले राखिदिएको छौँ। त्यहाँबाट तपाईँहरूले अनलिमिटेड रूपमा आफै पनि प्र्याक्टिस गरेर सिक्न सक्नुहुन्छ त्यो पार्टहरू है। अनि अर्को भनेको सँगसँगै चाहिँ यो कोर्समा चाहिँ तपाईँहरूलाई चाहिँ हामीले चाहिँ भाइब कोडिङ, जुन भनेको स्पेसली वेबसाइट डिजाइन र डेभलपमेन्ट, जो डेभलपमेन्ट सेक्टरमा चाहिँ इन्ट्रेस्ट भएको मान्छेहरू छ, प्यासनेट भएको छ, उसको लागि डेभलप डिजाइन गर्ने कोर्स हो। त्यो पनि एउटा फ्लेभर आओस् तपाईँहरूलाई, एटलिस्ट कसैलाई इन्ट्रेस्ट छ कि भन्ने हिसाबले हामीले भाइब कोडिङ पनि इन्क्लुड गरिदिएको छौँ है। अब त्यो कोर्सको भ्यालु हेर्ने हो भने तपाईँहरू यो 6000 भन्दा पनि प्लस हुन्छ स्पेसल्ली चाहिँ। तर हामीले अब अहिले चाहिँ अरूहरूको ट्रेन्ड पनि सँगसँगै एउटा चाहिँ स्टुडेन्टहरूलाई यसरी बेनिफिट होस् भन्ने हिसाबले र सँगसँगै यो तपाईँहरूलाई सर्टिफिकेट पनि आउने चिज हो। यसमा तपाईँहरूले साइबोलेक्स एकाडेमीबाट, तपाईँहरूको IT कम्पनीबाट एउटा तपाईँहरूलाई सर्टिफिकेट आउँछ र सँगसँगै तपाईँहरूले इन्टर्नसिप यदि चाहनुहुन्छ भने इन्टर्नसिप पनि गर्न सक्नुहुन्छ हामीसँग मिलेर। र अर्को भनेको चाहिँ तपाईँहरूले यो कोर्ससँग चाहिँ केही क्वेसनहरू छन्, क्वेरीहरू छन् भने as a keep in touch भएर हिमाल सरसँग आफ्ना क्वेसनहरू राखिरहन पनि सक्नुहुन्छ। त्यो भएको हुनाले चाहिँ यो 7 डेजको कोर्समा चाहिँ जुन हामीले राखेका छौँ, यो पनि अहिले तपाईँको लिमिटेड डेजको लागि मात्र हो। 2500 भनेको जुन सरले अहिले देखाउनु भयो, नर्मल्ली हाम्रो कोर्स भ्यालु भनेको 6000को हो, तर इन जेनरल हामीले त्यसलाई चाहिँ 3000मा चाहिँ लार्ज स्केलमा स्टुडेन्टहरू आइराख्दाखेरि चाहिँ 3000मा गरिरहेको हो। तर एज अ वर्कसपमा चाहिँ यदि कोही स्टुडेन्टहरू डाइरेक्टली जोइन गर्नुहुन्छ अथवा चाहिँ त्यो नम्बरमा कल गरेर मैले वर्कसप एटेन्ड गरेको थिएँ मात्र भनेर गर्नुहुन्छ भने उहाँहरूको लागि भनेर 2500 चाहिँ हामीले राखेको हो है। यदि यो बाहेक अरू केही क्वेसनहरू छन् भने गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ यो हाम्रो कोर्सको एउटा भोल्युम र सबैको टाइमिङ अनुसार राखेको प्राइस हो। अब त्यसमा तपाईँहरूलाई यदि चाहिँ ठिक लाग्छ जस्तो लाग्छ भने तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ, नत्र भए हाम्रो फ्री वर्कसपहरू पनि एटेन्डहरू चाहिँ गर्न सक्नुहुन्छ। हस्, thank you so much. यदि केही क्वेसनहरू छन् भने हजुरहरूले फेरि राख्नु होला, नत्र भए आजको वर्कसप चाहिँ यहीँ इन्ड गरौँ होला। हिमाल सर, केही छ?
ओके, अझ एउटा क्वेसन चाहिँ के आएछ, सर कोर्सको कतिको डेप्थ कभर हुन्छ यो 7 डेमा, सर्फेस लेभलको मात्र होला? अब कोर्सको डेप्थ चाहिँ यो कोर्समा चाहिँ हजुरलाई इन डेप्थ सिस्टमहरू चाहिँ बनाउन सिकाइन्छ। प्रम्प्ट इन्जिनियरिङको लागि हजुर एउटा इन्टरमिडिएट लेभलको प्रम्प्ट इन्जिनियरिङ बन्न सक्नुहुन्छ र एउटा अटोमेसनकोमा चाहिँ धेरै इनडेप्थ चाहिँ छिरिन्न र तर एउटा फुल वर्किङ अटोमेसन बनाउन सिक्नुहुन्छ र फ्युचर रोडम्याप दिन सकिन्छ। म एआईको पार्टमा चाहिँ म एक चिज स्पेसली भन्छु त, कुनै नि कोर्समा इनडेप्थ गएर सिक्नुभन्दा बेसिक चिज सिकेर रोडम्याप प्राप्त गर्नुभयो भने तपाईँ यो फिल्डमा अगाडि आफै नै जान सक्नुहुन्छ। सो अब भाइब कोडिङको नि एउटा तपाईँलाई फुल स्ट्याक एप बनाएर देखाइन्छ र अगाडि कसरी बढ्न सकिन्छ भनेर चाहिँ सिकाइन्छ। सो यो हामी यो कोर्सलाई इन्टरमिडिएट लेभलसम्मको सिक्न सकिन्छ भनेर मान्न सक्छौँ। अरू कसैको केही क्वेसन?
यो कोर्स चाहिँ तपाईँहरूले सोच्दा चाहिँ कसरी सोच्नु पर्यो भने, जस्तै डिजिटल मार्केटिङ भन्ने कतिले सुन्नु भएको छ या छैन, म जस्ट एउटा इक्जाम्पल दिन खोजेको। जस्तै डिजिटल मार्केटिङमा तपाईँहरूले के सिक्नुहुन्छ भने ग्राफिक डिजाइन पनि सिक्नुहुन्छ, भिडियो एडिटिङ पनि सिक्नुहुन्छ, एसइओ पनि सिक्नुहुन्छ, इमेल मार्केटिङ सिक्नुहुन्छ। तर त्यो कोर्स भनेको चाहिँ पोट्याटो जस्तो हो कि अल इन वान। अनि त्यो कोर्स सिकिसकेपछि तर तपाईँहरूले स्पेसलाइज केमा गर्ने, तपाईँहरूलाई कोडिङमा यदि इन्ट्रेस्ट छ भने तपाईँहरूले चाहिँ अर्को वर्डप्रेसतिर अलिकति बढी टिल्ट भएर जान पर्यो। तपाईँहरूलाई ग्राफिक डिजाइनमा बढी इन्ट्रेस्ट छ भने ग्राफिकको कोर्स गर्नु पर्यो, स्पेसलाइज कोर्स। तपाईँहरूलाई भिडियोमा इन्ट्रेस्ट छ भने भिडियोमा जाने हो। ठ्याक्कै त्यही गरेर हामीले चाहिँ एआईको चाहिँ अहिले के गरिरहेको भने एआई फर एभ्री वान। यो भनेको चाहिँ हामीले यो कोर्समा चाहिँ सम्पूर्ण कुराहरू जुन चाहिँ एआईबाट एक्सप्लोर गर्न सक्ने चिजहरू, जस्तै एआईबाट भाइब कोडिङको कुराहरू भयो, एआईबाट अटोमेसनको कुराहरू भयो, एआईबाट क्रिएटिभिटी, एआईबाट रिसर्च, एआईबाट प्रोडक्टिभिटी, यो जति पनि स्ट्रिमहरू हुन्छ, जति पनि पिल्लरहरू हुन्छ, त्यो सम्पूर्ण पिल्लरहरूलाई चाहिँ हामीले एउटै अम्ब्रेलाको अन्डरमा ल्याएर चाहिँ हामीले तपाईँहरूलाई सिकाउँछौँ। र त्यो सिकाइसकेपछि अब तपाईँहरूको प्यासन्स केमा हो, इन्ट्रेस्ट केमा हो, तपाईँहरूलाई एज अ युट्युबर भएर जान मन छ भने तपाईँहरूले इमेज र भिडियोमा काम गर्दा भयो। तपाईँहरूलाई वेबसाइटमा बढी इन्ट्रेस्ट भइरहेछ भने तपाईँले भाइब कोडिङको नलेजलाई अझ एक्सपान्सन गर्न जान्न सक्नुभयो होइन। तपाईँहरूलाई चाहिँ होइन मलाई पडकास्टमा छ भने तपाईँहरूले अडियो सँगसँगै चाहिँ त्यो साउन्ड कसरी जेनेरेट हुन्छ जुन अहिले सरले एआई स्टुडियोहरू देखाउनु भयो त्यहाँबाट गर्न सकियो। रिसर्चमा इन्ट्रेस्ट छ भने तपाईँहरूको नोट एलएलएमको कुराहरू गर्न सकियो होइन। हो, यसरी चाहिँ तपाईँहरूले आफ्नो कुराहरू चाहिँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ। र यो गरिसकेपछि तपाईँहरूको इन्ट्रेस्टलाई चाहिँ, किनकि यो कोर्सले सम्पूर्ण कुरा कभर गर्छ र त्यही कुरालाई तपाईँले एक्सपान्सन पनि गर्न सक्नुहुन्छ होइन। त्यही कोर्सको चाहिँ अझै आफैले नै हिसाबले गर्दै जान्छु, सबै कुराहरूमा एक्सपर्टाइज बन्छु भने पनि रोड म्याप चाहिँ तपाईँहरूको क्लियर आउट हुन्छ क्या। हो, यसरी चाहिँ काम हुने हो यो कोर्सको चाहिँ खास अब्जेक्टिभ चाहिँ। यो हामीले पहिलोचोटि नै लन्च गरेको, यहाँभन्दा अगाडि चाहिँ सबै क्रिएटिभिटी मात्र गरेका थियौँ, किनकि हामीले एआईमा चाहिँ इमेज जेनेरेसन गर्ने, भिडियो जेनेरेसन गर्ने र साउन्ड कसरी बनाउने, कसरी चाहिँ कार्टुनहरू एनिमेट गर्ने भन्ने मात्र थियो। अलमोस्ट मार्केटमा पनि त्यही नै रिलेटेड छ। तर अहिले यो हाम्रो फर्स्ट कोर्स हो जसबाट चाहिँ हामीले सम्पूर्ण सेक्टरलाई चाहिँ एउटैमा ल्याएर त्यसपछि हामीले स्पेसलाइज चाहिँ कोर्सहरू चाहिँ निकाल्दैछौँ, ताकि चाहिँ तपाईँहरूको अटोमेसनको हिसाबले र आफ्नो दक्षता केमा छ त्यो प्लान हो हाम्रो चाहिँ। यिनै कुराहरू यदि केही क्वेसनहरू डाउट छन् भने अभियसली त्यो नम्बरमा सम्पर्क गर्नुहोला। हुन्छ हिमाल सर, ल राखौँ होला। आजको वर्कसप चाहिँ हाम्रो अलि लामै भयो हामीले सोचेको टाइमभन्दा, तर जस तपाईँहरूको क्वेसनहरू आइरहेको भएर हामीलाई एन्सर दिन पनि एकदम मजा चाहिँ भयो है यो कुराहरू चाहिँ। Thank you so much for everyone. र यदि अन्तिममा फेरि केही क्वेसनहरू छन् भने तपाईँहरूले माइक अन गरेर चाहिँ सोध्न सक्नुहुन्छ, नत्र भए हाम्रो आजको वर्कसप चाहिँ यहीँ इन गर्ने चाहिँ हामीले जमर्को गऱ्यौँ। र तपाईँहरूलाई यो भिडियो साइबोलेक्स एकाडेमीको युट्युब च्यानलमा गएर तपाईँहरूले टाइम एन्ड अगेन हेर्न सक्नुहुन्छ है त। Thank you so much.
ल त, thank you so much.